म त्यस्तो अब उ भइसकेछ, चिसो छ। अब झन् माथि त त्यो माटोमा झन् के भयो होला, त्यही माथि गाडी फस्यो छ। ल चढ्यो गाडी, चढ्यो है। ल गाडी जान चाहिँ गयो अहिलेसम्म। त्यो म माथि गर्दा उता भयो भने उता राखिदिन्छु, चढ्यो भने चढ्यो, चढेन भने उता राखिदिने। ओइ छ्या, म प्याचक्कै लाग्यो हिलो यार, छ्या। सो हेलो एन्ड नमस्ते गाइज होइन, I hope हजुरहरू सबैजना सन्चो हुनुहुन्छ होला। म पनि सन्चो छु। आज यसो घुम्न जाउँ भनेको, अब पानी पऱ्यो पो। अब यसो अब आज चाहिँ म घरको बाटो देखाइदिन्छु है हजुरहरूलाई, कस्तो छ पानी पऱ्यो अब कस्तो हुन्छ त त्यसो देखाइदिन्छु म होइन। अब यसो माया गर्नु पऱ्यो कि गाई चलि यार, थेत तपाईँहरू यार भिडियो हेर्नु हुँदैन, फुल अलिक फुल हेरिदिनु पऱ्यो कि। अब राम्रो नभए नि यसो साथ सपोर्ट चाहिँ गर्नु पऱ्यो, अब त्यही हो होइन, अलिकति साथ सपोर्ट चाहिँ गर्नु पऱ्यो। आज चाहिँ अब कहीँ गइन्न किनकि अब पानी नि पऱ्यो, त्यो भएर होइन ढिला भइसक्यो। कति बज्यो थाहा, त्यही 3 बज्नु लागिसक्यो। अब कहाँ जानु फेरि एक्लै, त्यही भएर म आज चाहिँ घरको बाटो देखाइदिन्छु होइन तपाईँहरूलाई, कस्तो छ के कस्तो छ भनेर। यस्तै हो, बाइक अब चिप्लिन्छ जस्तो लागिरहेछ, भर्खर पानी परिरहेछ, बाइक फेरि लास्टै फोहोर छ त्यो अघि भर्खर पानीले। यो चाहिँ होइन त मेरो घर हो है, यो चाहिँ बजारमा छ। यहाँ बस्नलाई अलि झ्याउ हुने कि, किनकि बानी छैन माथि झ्याउ झ्याउमा बस्ने बानीले यहाँ चाहिँ अलिकति गाह्रै हुने क्या बस्नलाई। यता मासतिरबाट गयो भने चाहिँ तपाईँहरू जर्सिङ पौवा जान सक्नुहुन्छ। हाम्रो यहाँ चाहिँ न बस पार्क छ, बस पार्क यो बन्दैछ है। पहिला पिच थियो, अनि पिच चाँडो भत्क्यो भनेर ढलान गर्न आएको रहेछ। बाइक बुरबुर बुरबुर गरिरहेछ यार चिसोले। आमा म उइली हानेको, उइली त बबाल हान्छ रहेछ यार भाइले। यहाँबाट चाहिँ लेफ्ट, किनकि यताबाट चाहिँ सनलाई चोक पनि गयो जान्छ है गाइस। तपाईँहरूलाई टक्क बाइक बनाउनु पर्छ भने चाहिँ यहाँ रमेश वर्कसप भन्ने ठाउँमा आउनु होला, यहाँ चाहिँ दामी मिलाएर गरिदिन्छ यो सोहेल दाइले। नहुन् अब घर जाने, अब घर जाने, अह भोलि आउँछु, भोलि आउँछु, अँ ल भोलि कलेज गएर आउँछु म। ल ल गाइस, अब हामी चाहिँ घरतिर चल्दिएको। धेरै कुदाउनु हुन्न यस्तो चिसोमा चाहिँ लास्टै चिप्लिन्छ। अब मैले चाहिँ सिधा भएर कुदाएको हो है। अब खासै राम्रो कन्टेन्ट भएन, अब कन्टेन्टै भएन नि खास गरी, किनकि अब घुम्न जान्छु भनेर खास गरी, तर खास गरी अहिले बेलुका हामी जान सक्छ है, किनकि आज कन्सर्ट छ उता, मतलब कन्सर्टै हो, राजु लामा हो कि को आउनुहुन्छ अरे उता गोकर्णेश्वर नगरपालिका के महोत्सवमा होइन। खास गरी त्यहाँ चाहिँ जान सक्छ होइन हामी। अहिले अब के हुन्छ, अब पानी पर्छ भने पऱ्यो भने परेन भने चाहिँ, पऱ्यो भने त गइन्न। बाटो चाहिँ यस्तै छ। मेरो घर चाहिँ माथि डाँडामै हो है, धेरै माथि नै छ। यहाँबाट चाहिँ म लेफ्ट लाग्छौँ, हामी चाहिँ लेफ्ट लाग्छौँ है गाई चाहिँ यहाँबाट चाहिँ है।
आमा क्या राम्री राम्री केटीहरू यार। अट्दैन अट्दैन। बटारे के गर्ने यति हो हजुर।
त्यो अस्ति कारको आवाज थियो कि बाइक स्कुटीको?
त्यो कारको हो नि खतरा भने म त तर्सेँ भने थेत। कारको त्यो अट्यो भने म लगिदिन्थेँ, अट्दैन। ल त्यो कारले हो कि एक्जस्ट हालेर चाहिँ होइन, कस्तो कुद्यो भने।
केटीले चलाएको थियो है।
अँ ल गएको ल ल भाइहरू अट्दैन है, नभए त लगिदिन्थेँ मैले। भाइहरू अट्यो भए त लगिदिन्थेँ, अब अट्दैन। त्यो तिनजना रहेछ, दुईजना भए त अट्थ्यो। बाटो यस्तै छ, यस्तो यहाँतिर धरानमा त यस्तो अब उ भइसकेछ, चिसो छ। अब झन् माथि त त्यो माटोमा झन् के भयो होला, त्यही माथि गाडी फसेको छ। ल गाह्रो छ गाइस, गाह्रो। अब तल बसौँ भने नहुने, अब अलि झ्याउ लाग्छ होइन, एक्लै हुन्छ। माथि अब मम्मी बुवासँग टक्क भान्जीहरूसँग बसे जस्तो अब त तल हुनुहुन्न त हुनुहुन्छ तल बाजे बोजू होइन। अब अलि बोरिङ टाइपको हुने के, कोही हुन्न। साथीहरू अब साथीहरू भए भए त हुन्थ्यो। के हो यार, बुढो मान्छेले तिनजना बोकेर हिँडिदिन्छ यार। थेत। यो चाहिँ पालबारी डाँडा हुन्छ यसलाई नि, उतालाई नि पालबारी यतालाई नि पालबारी हो। अब ढलान भनेको यहाँसम्म हो है, माथितिर जाने चाहिँ खत्रै ढलान छ। यहाँबाट हाम्रो घर जाने चाहिँ अलि खत्तम, लास्टै खत्तम छ। यस्तो बाटो छ। अनि यही देखाउनलाई हो तपाईँहरूलाई कस्तो रहेछ साजन तामाङ भ्लग्सको घर जाने बाटो, यसो देखाइदिउँ भनेर। चिप्लिन चाहिँ खतरा चिप्लिन्छ, अब दुःख पाइन्छ होइन। अब मोबाइलमा चार्ज पनि छैन, त्यही कारणले नि हो म घर आएको, नभए त म एकछिन भए नि बस्थेँ। बाटो राम्रै रहेछ, अब ठिक्कको पानी परेछ नि त, मतलब ठुलै बगाउँछ क्या ठुलो पानी पऱ्यो भने चाहिँ, सानो पानी पऱ्यो भने चाहिँ त्यो हिलो हिलो टाइपको हुन्छ अनि चढ्दैन क्या। यस्तै अब बाटो यस्तो छ है, यहाँ चाहिँ गाडी फसिरहेछ। अब यसरी गाडी फसिरहेछ, त्यसमा के लगाएको थाहा नै भएन। ए अब चाहिँ चढ्दैन यार कसम से। ओए घाम पो लाग्यो त यार, अब चाहिँ गाह्रो पर्छ है गाइज। यताबाट होइन, यताबाट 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 यस्तो बिचबाट लग्नुपर्छ क्या गाइज, नभए त कहाँ यार चिप्लिहाल्छ नि यार। ओइ लगिगयो नि बिचबाट, थेत यस्तरी चिप्लिन्छ यार,
A few moments later.
यसरी लग्नुपर्ने अवस्था आयो के। अब चाहिँ चढ्छ भन्ने आशा छ है, किनकि अब नि चढ्दैन, किनकि यो टायर हिलो भइसक्यो। यो बाटो यस्तो छ है, यो गाडीले गरेर हो कि अस्ति गाडी रोकेको थिएँ हामीले, यहाँ बनाएको थियो, ए बेकार बना जस्तो भइसक्यो। चढ्दै चढ्दैन कि अब, चिप्लेपछि चिप्लो छ गाई, बिस्तारै लग्छु, त्यो पनि चिप्लिन्छ कि यार बिस्तारै। यो खाल्टो खाल्टो छ अहिले, त्यहाँ मात्र पऱ्यो भने चाहिँ स्योरै पर्छ यार, किनकि उ त्यहाँ डाँडामा अलिकति उस छ, म यताबाटै लग्छु। ओइ ल के अलिकति चिप्लो यार।
2,000 years later.
चढ्यो गाई, चढ्यो है। के भन्नु त, तल जाने अब। चढ्नै गाह्रो मान्यो नि त गाइज। अब त झन् चिप्लिन्छ कि, किनकि टायरमा हिलो परेपछि त। ल गाइज जान चाहिँ गयो अहिलेसम्म। ल गाइज अघि नै यहाँबाट ल्याउनु लागेको थिएँ मैले, तर चढ्यो चढ्यो, चढ केट चढ, एमटी चढ। त्यताबाट हुँदैन यार, त्यताबाट त अबै चढ्यो गाइज चढ्यो। यति चढेपछि त अब ऊ त घरको उकालोनिर चाहिँ चढ्दैन, त्यति हो होइन। ल गाइज हामी चाहिँ, म चाहिँ आधी बाटोमा आइसक्यो है। यस्तो चिप्लो छ। ल यस्तो हिलो छ है गाइज। ल कस्तो रहेछ त हाम्रो बाटो यार, घर जाने खत्तम छ खत्तम। एकचोटि पानी पऱ्यो कि बाउको बे देख्छ। म आउँदिनँ थिएँ कि एकछिनमा आउँथेँ, अब मोबाइलमा चार्ज नै छैन, के गरेर बस्नु, अब चढ्छ होला नि त भनेर आएको, चढ्न त चढियो। अघि धन दुःख त दुःखै पाइयो। हो यसले नै बल्ल तल्लै आएको छ बाइक। के पानी फाले? ल क्या तान, कस्तो खतरा चान्ने त अनि
पानी गइरहेको बेलामा त्यो
यसरी पानी फाल्नुपर्छ यार। यहाँबाट चाहिँ उक्लिँदैन जस्तो लागिरहेछ मलाई।
उक्लिँदैन एकछिन यहाँ। म भर्खर माथि गएर कसम
एकचोटि उता हेर्छु अनि।
उक्लिँदैन भने
अँ तानेन,
माटो छिर्यो कि बाटो तान्दैन त्यो जाँदैन भने बाइक यहाँ राख, पानी सबै फाल्नु पऱ्यो।
अँ त तान्नै पर्छ भाइ।
तान्नु म तान्नु
एकचोटि छोड त्यो म माथि गर्दा उता भयो भने उता राखिदिन्छु, चढ्यो भने चढ्यो, चढेन भने उता राखिदिने। ए छ्या, म प्याचक्कै लाग्यो हिलो यार, छ्या। यहाँबाट चाहिँ चढ्दैन भन्थ्यो, चढ्यो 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 गाइस चढ्यो। यत्तिको चढ्यो भनेपछि त आइगयो नि होइन। यही हो मेरो घर चाहिँ। ए हाम्रो ट्र्याक्टर यहाँ छ होइन। यहाँ चाहिँ चढ्छ चढ्दैन भन्ने कुरो। यहाँ चाहिँ अब अलिकति स्पिडमा आउनुपर्छ यार। ल चढ्यो गाइस, यहाँ पनि फाइनली चढ्यो। भान्जीलाई चाहिँ ज्वरो आइरहेछ। ल ए चढ्यो नि त गाइस होइन। ए हो ए, तर अघि चाहिँ उता चाहिँ अलिक दुःखै पाइयो, अरू ठाउँमा चाहिँ मस्तले चढ्यो। इस जाम मस्त भएछ यार। बाइकको हालत हेर्नु न यहाँ, फेरि मान्छेको हालत, बाइकको हालत त्यस्तो छ। अब मैले चाहिँ खासरी चाहिँ बाटो देखाउनलाई बाटो यस्तो नराम्रो रहेछ। अब जस अब माया देखाउनु पऱ्यो, अलि लास्टसम्म हेर्नु पऱ्यो भिडियो। ल गाइस अब आजलाई यस्तै यस्तै गरौँ। अहिले बेलुका खै जान सक्छु कि, अब कन्सर्ट छ जानु पर्ला। अब बाटो यस्तो छ, जाने बेला त गइन्छ, फेरि पानी पऱ्यो भने त्यस्तै हो। अब बाइकको हालत त्यस्तो छ। अघि चेनबाट साउन्ड कचक कचक साउन्ड आएको चाहिँ हिरोले। ल गाइस अब मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला। आज यति नै। ओ मनिका के छ? यति नै गाइस।